Good news सधैँ on. Brought to you by Ncell.
पशुपति क्षेत्र विकास कोषको सम्पत्ति पशुपति गौशाला धर्मशाला 21 वर्षपछि फिर्ता भएको छ। 2060मा पशुपति अमालकोट कचहरी हाल पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच भएको पशुपति गौशाला धर्मशाला सञ्चालन समिति सम्झौता काठमाडौँ जिल्ला अदालतले खारेजी सदर गरिदिएसँगै कोषले आफ्नो सम्पत्ति फिर्ता पाएको हो। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले 2080 साउन 17 गते मारवाडी सेवा समितिसँग भएको 9 बुँदे सम्झौता खारेज गर्ने निर्णय गरेपछि समितिले दायर गरेको मुद्दामा अदालतले दाबी नपुग्ने फैसला गरेको हो। समितिले करार रद्द गर्ने निर्णय बदर गरी यथावत पुनर्बहाली गरी पाऊ भनी जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। दायर गरेको मुद्दामा दाबी नपुग्ने फैसला भएको हो। यससँगै कोष र समिति बीच भएको 9 बुँदे सम्झौता रद्द गर्ने निर्णय सदर भएको छ। अब मारवाडी सेवा समितिले 21 वर्षदेखि कब्जा गरेको काठमाडौँको गौशालास्थित कित्ता नम्बर 83 को 41520 र सोही स्थानको कित्ता नम्बर 85 को 41000 क्षेत्रफलको 9 रोपनी 9 आना जग्गा पशुपति क्षेत्र विकास कोषमै फिर्ता भएको छ। अब धर्मशालालाई धार्मिक प्रयोजनका लागि प्रयोग गरिनेछ। सम्झौता पत्रमा के थियो? पशुपतिनाथ आमलकोट कचहरीले मारवाडी सेवा समितिलाई धार्मिक कार्यको प्रयोजनका लागि उपलब्ध गराउने सम्झौता भएको थियो। सम्झौता पत्रमा सेवा समितिले वार्षिक 51,000 रुपियाँ तिर्ने, रकम दुवै पक्षको सहमतिमा संशोधन गर्न सकिने र पशुपतिनाथमा पर्वमा छाडिएका साँडेहरूलाई परम्परा अनुसार संरक्षण गर्न सेवा समितिले सहयोग गर्ने उल्लेख छ। तर मारवाडी सेवा समितिले hotel, lodge, restaurant, dialysis centre सञ्चालन गरिरहेको छ। समितिले व्यावसायिक प्रयोजनकै लागि दुध उत्पादन गर्न जर्सी गाई पालेर दुध बेच्ने गरेको छ। गौशाला धर्मशालामा तला थपेर लज विस्तार गरेको सेवा समितिले 19वटै सटर मासिक 35,000 रुपियाँसम्म लिएर भाडामा लगाएको छ। सम्झौता पत्रमा तत्कालीन आमलकोट कचहरीका तर्फबाट द्वारे कृष्णलाल वैद्य र सेवा समितिका तर्फबाट महासचिव शिव भगवान अग्रवालले हस्ताक्षर गरेका थिए। सम्झौता हुँदा कोषका सदस्य सचिव बसन्त चौधरी थिए। स्वार्थ बाजिने गरी सम्झौता गराएका चौधरीले आफू निकट मारवाडी सेवा समितिलाई पशुपतिनाथको सम्पत्ति कौडीको भावमा सुम्पिएका थिए। सम्झौता अनुसार समितिले अहिले पनि वार्षिक 51,000 रुपियाँ पशुपति क्षेत्र विकास कोषलाई बुझाउँदै आएको छ। सहयोग शीर्षकमा उक्त रकम बुझाउने र समयानुकूल सम्झौता नवीकरण गर्ने भनिएको थियो। तर सेवा समितिले पशुपतिनाथ मन्दिरको जग्गामा मोहिज्ञानी हक भएको दावी गर्दै सम्झौता नवीकरण गर्न वा धर्मशाला छोड्न अस्वीकार गरेपछि सञ्चालक परिषदले सम्झौता खारेजीको निर्णय लिएको थियो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।